तपाईहरुले पनि बाइबल ल्याउनु भएको छ भने हेर्न सक्नुहुन्छ, होइन भने स्क्रिनमा हेर्नुहोला। दाउदको भजन छ, यहाँ यस्तो लेखिएको छ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। पानीमा नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ।
Yes.
मेरो शरीर तपाईँको निम्ति मरिमिट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखे। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। हालेलुया। आज यो भजन दाउदले यो भजनमा लेखे चाहिँ आज हामी परमेश्वरको त्यो नाउँलाई, त्यो यो पवित्र स्थानलाई हामी गुन्जमान गर्नेछौँ। साँच्चै नै विश्वासी हो, हामी तयार हौँ। यो समय चाहिँ किनभने तयारीको समय हो। अब हाम्रो हृदयहरू, किनकि हामी परमेश्वरतर्फ हामीले फर्काउन जरुरी छ, किनकि यो संसार पापले भरिएको छ, तर परमेश्वरले हामीलाई त्यो प्रकाश दिनुभएको छ। अनि त्यो प्रकाशतिर हाम्रो आँखाहरूलाई, हाम्रो निगाहहरूलाई हामीले उचाल्नेछौँ र परमेश्वरलाई महिमा चढाउनेछौँ। हामी तयार छौँ त? हालेलुया। हुन्छ, सबैजना रमाउनुहोस्। यो समय चाहिँ हाम्रो आदरणीय हाम्रो पास्टर आमा, गुरुआमालाई दिन चाहन्छु अनि उहाँको टिमलाई जोरदार तालीको साथ स्वागत गरौँ। यो समय चाहिँ उहाँहरूलाई।
हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद भाइलाई हामीलाई यो समय दिनुभएको लागि। साँच्चै नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। प्रभुको स्तुति भएको होस्। साँच्चै नै जुन वचन मैले खोजिरहेको थिएँ अनि पवित्र आत्मा परमेश्वर बाबाले आफ्नो छोरा मार्फत बोल्नुभयो। साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ। साँच्चै नै आज हामीलाई यो समय तपाईँले दिनुभयो। आज न्यू भिजन मण्डली परिवारलाई आज यो स्थान, यो मौका दिनुभएको छ। अनि कतिजनाले यो समय साँच्चै नै पाएको छैन, उनीहरूले चाहेर पनि, तर हामीमाथि तपाईँको अनुग्रह प्रशस्त राखिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हुनै येशूलाई हामी धन्यवाद दिँदछौँ। आज जतिजना तपाईँहरू यहाँ भवनभित्र पसी आउनुभएको छ, न्यू भिजन मण्डलीको एल्डर बाबुहरू, डिकन अनि पास्टर बाबु, सम्पूर्ण अगुवाहरूलाई अनि विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरूलाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह।
जय मसीह।
तपाईँहरूलाई यो बिहान यो मध्य दिनको आराधनामा साँच्चै नै हामी स्वागत पनि गर्न चाहन्छौँ। साँच्चै नै हाम्रो परमेश्वरसँग सङ्गति गर्नलाई हामी आज भेला भएका छौँ। आज हाम्रो परमेश्वरले तपाईँ र मलाई यो दिन दिनुभएको छ, त्यसकारण हामीले स्वतन्त्र हुँदै हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ। जसरी हामीले भर्खर वचन पढिरहेको थियौँ, हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ।
Yes, amen.
साँच्चै नै जसरी एउटा मुरुली मृग उसले एउटा तिर्सना गरेर त्यो मरुभूमिमा कुवाहरूको खोजी गर्दछ, त्यस्तै तपाईँ र मेरो हृदयले उनै पवित्र परमेश्वरको खोजी गर्दछ। आमेन। उनै परमेश्वरलाई कतिखेर भेटौँ, कतिखेर उहाँलाई पाऊँ। साँच्चै नै आज त्यही तिर्सना लिएर तपाईँको सम्मुख हामी आएका छौँ। प्रभु साँच्चै नै यो मौका तपाईँले दिनुभएको छ, यो स्थान तपाईँले दिनुभएको छ, त्यसकारण हामी तपाईँलाई प्रशंसा गर्न हामी भेला भएका छौँ। किनभने तपाईँ येशू ख्रीष्ट राजाहरूका पनि राजा, सर्वशक्तिमान हुनुहुन्छ। तपाईँभन्दा माथि अरू कुनै नाउँ छैन जो स्वर्ग अनि पृथ्वी एक समान गर्नुहुने परमेश्वर उनै येशूको नाउँलाई हामी होसन्ना गाउँदै, महिमा गाउँदै उहाँको ढोका सामुन्ने हामी जानेछौँ। आमेन, हालेलुया। आउनु सबैजनाले हामी कोरस 60 अनि 61 गाउनेछौँ।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु हामी यो समय। तपाईँ जस्तो परमेश्वर कोही पनि छैन, जो स्वर्ग अनि पृथ्वी एक समान गर्नुहुने परमेश्वर। परमेश्वर बाबा तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो दिलो ज्यानले हामी तपाईँलाई खोज्दछौँ, हाम्रो दिलो ज्यानले हामी तपाईँको महिमा गर्दछौँ, किनभने तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र ठाउँमा बास गर्नुहुने हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर बाबा तपाईँलाई धन्यवाद। येशू जो हामी मानिसहरूको लागि, जो मानिस तपाईँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको व्यक्तिको लागि, ती जातिहरूको लागि त्यो स्वर्गीय वैभवलाई त्यागेर तपाईँ आउनुभयो। अनि तपाईँले प्रभु साँच्चै नै आफ्नो प्रेम त्यो कलबारी क्रुसमा देखाउनु भएको लागि धन्यवाद। ओ राबा प्रभु, साँच्चै नै प्रभु तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र स्थानमा बास गर्नुहुने परमेश्वर, तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। हे परमेश्वर बाबा, हामी आज जस्तो छौँ हामी तपाईँको सामु हामी खडा भएका छौँ। प्रभु हामी पवित्र भइकन हामी तपाईँको सामु खडा भएका छैनौँ, तर तपाईँ पवित्र भइकन हामीलाई चुन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। हामीलाई रोज्नुभयो, हामीलाई छान्नुभयो, तपाईँको सिंहासनको वेदीमा खडा गर्नुभएको लागि धन्यवाद। प्रभु हामी तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको महिमा हामी गाउँदछौँ परमेश्वर बाबा। अनि तपाईँको नाउँलाई हामी जयको घोषणा गर्दछौँ पिता। हे परमेश्वर बाबा, तपाईँ पवित्र अनि अभिषेक्त परमेश्वर हुनुहुन्छ। तपाईँको शक्तिले हामीलाई ढाक्नुहोस् यस समय पवित्र आत्मा। ओ रबा शान्दारा बाबा, ओ रबा शान्दारा बाबा बाबा बाबा। तपाईँहरूको आफ्नो ओठहरू खोल्नुहोस्, आफ्नो मुखहरू खोल्नुहोस्, जानेको भाषामा, अन्य भाषामा तपाईँले आफ्नो परमेश्वरसँग आफ्नो सम्बन्धहरू मिलाउनुहोस्। ओ रबा शान्दारा बाबा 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 बाबा, ओ रबा सेकियान्दारा बाबा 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 रे बाहर सेकियान्दे। पवित्र आत्मा साँच्चै नै प्रभु तपाईँ पवित्र ठाउँमा बास बस्नुहुन्छ। त्यो हृदयले तपाईँ छुनुहुन्छ, जुन हृदय तपाईँप्रति तृषित छ, जुन आत्माले तपाईँको खोजी गर्दछ, त्यही आत्मालाई तपाईँले बुझ्नुहुन्छ। ओ राबा श्यामदारा बाबा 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 जस्तो परमेश्वर कोही पनि छैन प्रभु। साँच्चै नै प्रभु, तपाईँको वचन हाम्रो बाटोको निम्ति ज्योति र हाम्रो गोडाको साँच्चै नै निम्ति प्रभु उज्यालो। हे परमेश्वर, हामीलाई मार्ग देखाउनु हुने ज्योतिको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि तपाईँको आत्मा प्रभु हाम्रो निम्ति त्यो पानी जस्तै प्रभु, जुन पानीको खाँचो हाम्रो शरीरलाई पर्दछ, त्यस्तै पवित्र आत्माको खाँचो हाम्रो आत्मालाई पर्दछ। परमेश्वर बाबा, तपाईँको शक्ति, तपाईँको आत्मा बिना हामी रहन सक्दैन।
Yes. Hallelujah.
प्रभु, तपाईँको थे महान हुनुहुन्छ, हाम्रो लागि उज्यालो ज्योति हुनुहुने परमेश्वर, हाम्रो लागि मार्ग देखाउनु हुने प्रभु, तपाईँलाई धन्यवाद।
Yes. Hallelujah. Shaka Baba Yabasha. Ishaka Baba. Oh, Risha.
ओ रब शान्दा रब शिखियान्दे ओडिसा खरा बाबा सोन्दो। प्रभु, मानिस जातिलाई तपाईँ कति प्रेम गर्नुहुन्छ। आफ्नो जातिको खातिर तपाईँले आफ्नो एक्लै पुत्र पनि तपाईँले छोड्नु भएन। आफ्नो पुत्रलाई प्रभु त्यो क्रुसमा तपाईँले चढ्न दिनुभयो। हे परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ रब शान्दा र बाबा शेखियान्दे रसाखरा रब रब शुकुरु ओ रब शखरा रोकिँदैन गर्न तपाईँलाई आराधना,
Yes, Prabhu.
रोकिँदैन गर्न तपाईँलाई आराधना,
Yes, Lord.
आराधना, आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। सबैले गाउनेछौँ है। म रोकिँदैन गर्न तपाईँलाई आराधना, म रोकिँदैन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। साँच्चै प्रभु, तपाईँले गर्नुभएको त्यो अनुग्रहलाई कसरी बिर्सन सक्छु र?
Thank you, Jesus. Oh, Prabhu.
तपाईँले दिनुभएको त्यो बलिदानलाई कसरी बिर्सन सक्छु र प्रभु, जो हाम्रो निम्ति त्यो Calvary क्रुसमा तपाईँले दिनुभयो।
Hallelujah.
हे परमेश्वर बाबा,
Hallelujah. Thank you, Jesus.
आराधना म रोकिँदैन गर्न तपाईँलाई आराधना, आराधना, प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु, तपाईँले क्रुसमा बगाउनु भएको रगत, तपाईँले क्रुसमा चढाउनु भएको बलिदान कसरी बिर्सन सक्छु र प्रभु? जो मानिसको पाप उठाउनको लागि तपाईँ निष्कोट थुमा भइकन त्यो क्रुसमा तपाईँ चढी जानुभयो अनि आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको जातिको खातिर त्यो दुःख, कष्ट, पीडा, त्यो तिरस्कार तपाईँले सहनुभयो प्रभु। र पनि प्रभु, हामी मानिस जाति छेड छेडमा हामी तपाईँलाई फेरि पनि क्रुसमा चढाउँछौँ, हामी बिर्सन्छौँ, तर पनि तपाईँले कहिल्यै पनि बिर्सनुहुन्न प्रभु। तपाईँले आफ्नो प्रेमले प्रभु, आफ्नो प्रेम कहिल्यै पनि तपाईँले प्रभु साँच्चै नै त्यो मानिस जातिको निम्ति कहिल्यै पनि तपाईँले आफ्नो प्रेममा घटी गर्नुहुन्न। ऋतुहरू परिवर्तन हुँदछ, मानिसहरू हरेक कुराहरू परिवर्तन हुन्छ प्रभु, तर तपाईँको प्रेम तपाईँ कहिल्यै बदल्नुहुन्न प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु परमेश्वर पिता। हो प्रभु, हामी कतिपय अवस्थामा हामी कमजोर पर्छौँ, हामी नजानी जानी नजानी प्रभु हामी अगाडि बढ्न खोज्दा हामी धेरैपल्ट हामी लड्छौँ, हामी चुक्छौँ, गिर्छौँ, तर पनि हामीलाई सम्हाल्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ। ओ रबा शान्दारा बाबा शेकिया रिसखराला बाबा सुन्दु रिसखराला बाबा सुन्दु रे बहो रबा ओ रबा। प्रभु धन्यवाद, धन्यवाद येशू तपाईँको त्यो महान हुनुहुन्छ, तपाईँको त्यो परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद येशू तपाईँलाई, जो हाम्रो बीचमा तपाईँले आफ्नो उपस्थिति जनाउनु भएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, तपाईँको उपस्थितिलाई धन्यवाद। साँच्चै नै आज न्यू भिजन मण्डली परिवारले चढाएको आराधना तपाईँले लिनुभएको छ प्रभु। तपाईँ इमानुएल हामीसँग हमेसा रहनुहुने परमेश्वर यहोवा शालोम, तपाईँलाई धन्यवाद। परमेश्वर बाबा, हाम्रो निम्ति त्यो दुःख कष्ट सहनुभयो, हाम्रो निम्ति मृत्यु तपाईँले रोज्नुभयो, जीवन हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँको अनुग्रहलाई हामी धन्यवाद दिँदछौँ, तपाईँको निगाहलाई धन्यवाद प्रभु, धन्यवाद। सबै आदर र भक्ति तपाईँलाई दिँदछौँ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, तपाईँ येशू ख्रीष्टको नाउँमा आमेन।